फाइनल्ली है एउटा चिज भेटियो, चिज भेटियो। यो चाहिँ यहाँ राख्छु है। अब मैले एउटा चिज देखिसकेको छु। अब त्यसको लागि म ग्लोभ्स लाउँछु है। यो छ ग्लोभ्स। ए म यस्तो खतरा चिज छ, मैले ग्लोभ्स लगाउनु पर्ने अवस्था भयो न, मैले नत्र लगाएको थिइनँ। गाइस एकछिनमा हेरौँ है। ल मैले चाहिँ ग्लोभ्स लगाइसकेँ। यहाँ छ चिज चाहिँ है। यो गाइस अरूले अब कतिलाई थाहा नहुन सक्छ क्या। यो बिरुवा हो। यो बिरुवा चाहिँ यसलाई सत्तुवा भन्छ क्या, कालो बरुवा सत्तुवा। यसको प्राइस चाहिँ एकदमै धेरै छ। यसको 1 केजी बराबर समथिङ 20-25 हजार छ नेपाली होइन। यसको चाहिँ गाइस यो तल यहाँ फलेको हुन्छ, फल्नु त के गान्टा त्यो निकालेर बेच्नुपर्ने हुन्छ। अनि यो चाहिँ फुल्न आँटेको रहेछ। यो चाहिँ सतुवा हो है। यो चाहिँ औषधि हुन्छ एकदमै काटेको हुँदो। यसको यो फेद यो जरा छ यी गाइस, यहाँ हेर्नु त, यहाँ रहेछ, देखिएन है, यहाँ छ यो हो है, यो जरा यसको बिक्री हुने चाहिँ। अनि यो चाहिँ समथिङ 1 केजी बनायो भने 20-25 हजार हुन्छ। अनि यसको चाहिँ औषधि के हुन्छ भने मैसी लानु पऱ्यो, बल्ल बल्ल भेटेको नै औषधि हुन्छ नि त। अनि यसको औषधि चाहिँ हात खुट्टा काटेको हुँदो घाउहरू छ भने चाहिँ एकदमै छिटो निको बनाउँछ क्या यसले। अनि गाइस कस्तो डह्रो क्या, पोहोर एकचोटि ल यत्रो रहेछ यार यसको चाहिँ चिज। यो चाहिँ एकदमै ठुलो औषधि है। अनि बिरामहरू हुँदा यसलाई घोटेर खाँदा पनि निको पनि हुन्छ है त गाइस। ल अब फेरि म निगुरेहरू यस्तै यस्तै औषधिहरू खोज्ने क्रममा लागिरहेको छु। यो म बेच्नुको लागि छैन, खास औषधिको लागि युज गर्नलाई यो मैले लगेको हो। अनि यसलाई लगेर रोप्छु नि त, मैले गानैसँग निकालेको छु, लगेर रोप्नु छ गाइस। ल बाई। फाइनल्ली गाइस मैले चाहिँ निगुरे यति भेला गरिसकेँ है। बाल छ यो चाहिँ, यो कालो कालो देखिएको चाहिँ जस्ट देखिएको मात्रै कलर हो, अलिक कलिलो भएर कालो देखिएको। अब यसलाई चाहिँ टक्कसँगले पकाएर खाँदा यस्तो बबल हुन्छ कि उफ त्यहाँ पनि रहेछ यार, उफ त्यहाँनिर छ, उफ त्यहाँ छ, अनि यहाँतिर पनि टन्नै रहेछ। अब फेरि म टिप्नु लाग्छु है त गाइस। यहाँनिर छ एउटा होइन, अनि यहाँ गाइस निगुरे टिप्न आउँ। ए ल ल हुन्छ, त्यता रहेछ, त्यता छ रहेछ। ए यहाँ रहेछ गाइस। फाइनल्ली टिप्ने कार्यक्रम भइरहेको छ है। हरियो परियो खाउँ स्वस्थ रहौँ भन्ने एउटा उखानको साथ होइन त गाइस। फाइनल्ली यो चाहिँ माथि हाम्रो गाउँ माथि हो क्या, जङ्गलघारी। हामी निङ्गुरेहरू खोज्न त आजको दिन चाहिँ अङ्कलसँग हिँडिरहेको है। यहाँ पनि छ अङ्कल चाहिँ उतापट्टि हुनुहुन्छ, अनि म चाहिँ यहाँ टिप्दैछु गाइस उतापट्टि। फेरि फर्केर उतै जानु, अङ्कलतिर म चाहिँ जाँदैछु है। निङ्गुरे खाउँ ज्यान बनाऊ। निङ्गुरे नदेखेको मान्छेहरूले त होइन के खेलेको होला भन्छ होला, तर यो जतिको राम्रो सब्जी त नि खासै खासै मासु खाने र यो खानु उस्तै उस्तै मान्छन् होला कसै कसैले, तर मासु भनेको त मासु हो नि त फेरि होइन। तर मासुभन्दा हरियो परियो खानु उपयुक्त हुन्छ होइन त गाइस, होइन त गाइस। गाइस हेर्नुहोस् गाइस मेरो भिडियो जङ्गलतिर डुलेको हेर्नुहोस् गाइस। निङ्गुरे त रास रहेछ बाङ्गा। हजुर मनक्के नि।